दर्शकवृन्द, आज हामी एकजना बुवा बिस्तारामा थला पर्नु भएको छ भन्ने खबर थाहा पाइसकेपछि केही सहयोग लिएर आएका छौँ। आमा नमस्ते,
है। भाग्यमा राम्रो होस्, छोरालाई सुख शान्ति होस्।
सन्चै हुनुहुन्छ आमा?
सन्चो छैन।
सन्चो छैन है?
नै।
हजुरको श्रीमान है आमा?
हजुर, मेरै श्रीमान हो।
के हजुरकै श्रीमान हो? उहाँ उठ्न सक्नुहुन्न?
नै, उठ्न सक्नुहुन्न।
सक्नुहुन्न है?
नै।
यसो बाहिर बसौँ न, आउनु आमा यता। बिचरा हेर्नुहोस् त आमा, सबै दिशा पिसाब सोर्ने गराउने सबै आफै हो क्या आमा?
हो।
हो, गाह्रो दुःख रहेछ है आमा।
दुःख छ, पोहोर आउनु होइन।
अनि आमा के गरेर बस्नु भएको छ त आजभोलि?
ए कहिले काम मिल्छ, कहिले 1 किलो 2 किलो चामल ल्यायो खायो।
हजुर
गर्न पऱ्यो के भाइ।
हजुर,
एउटा पोको तेल ल्याउन पऱ्यो, एउटा चिनी नभए चिनी ल्याउनु पऱ्यो। सबै फेदाबाट टुप्पासम्म ल्याउन त केले पुग्छ र भाइ?
पुग्दैन है।
अब मलाई सन्चो छैन।
हजुर।
अब गाउँमा गएको थिएँ, दबाई खाएर यसो सुत भन्नु, तपाईँ आएको मैले थाहा पाइनँ, त्यत्तिकै होला के रे।
ए तपाईँ त्यही त घरमा आउँदाखेरि तपाईँ हुनुहुन्थेन है, तपाईँ चाहिँ गाउँतिर जानुभएको थियो औषधि खान।
गाउँतिर पनि जान पऱ्यो। कसैले तिन तरकारी लैजा भने पनि ल्याउन पऱ्यो भाइ।
ए अँ,
ए त्यही त के अरे पानी हाल्ने तरकारी छैन। कोपिली खाएर चिसाले मलाई यस्तो बनाएछ भाइ, के गर्ने, दुःख पाइयो, मर्न पनि सकिएन, यस्तो भयो।
कति भयो नि हजुरको श्रीमान बिस्तारामा थला परेको?
मेरो 10 11 12 13 14 15 16 17, 17 वर्ष भयो भाइ।
त्यत्रो वर्षदेखि हजुरले नै दिसा पिसाब सोराउने होइन, भित्र बाहिर गराउने तपाईँले नै गर्नुहुन्छ आमा?
गर्नु पऱ्यो रे, नुहाइदिनु पऱ्यो, नुहाइदिनु पऱ्यो, खुवाउन पऱ्यो, दिसा पिसाब गर्न गरेको सोर्न पऱ्यो भाइ, के गर्ने,
हजुर। गाह्रो हुँदैन आमा कहिलेकाहीँ त?
केही गाह्रो हुन्न। अझ पहिला पहिला यति रिस उठ्थ्यो, यति रिस उठ्थ्यो, अचेल त छोरछोरीभन्दा बढ्ता माया लाग्छ भाइ।
हजुर। अँ हजुर, बुढाको है, त्यस्तो हुँदा पनि होइन।
लाग्छ। त्यस्तो हुँदा पनि अझै भन्दा कसैले केही लिएर ल्याउनुहोस् बुढा खानुहोस् भन्ने, यताउति गर्ने गरेको छु बाबु।
हजुर।
के आराम। आज 3 दिन भयो मलाई पनि ज्वरो आएको है।
आमा सुख भन्ने त कहिल्यै आउने भएन है?
नै सुख त बाँचुन्जेल नि कहिले पनि आउन्न भाइ।
आउने भएन है।
नै आउने भएन भाइ।
मेरा पनि सुखका दिन आउलान् भन्ने हुन्छ कि नै आमा?
सुखका दिन त अब यस्तै बुढो त्यस्तै हुनुहुन्छ, म पनि बिमारी।
हजुर
मलाई त यस्तो हुन लाग्यो, अचेल त बाँचुला, यस्तै राम्ला, यस्तै खाम्ला भन्ने त मलाई मन कर्म छैन।
हजुर, छैन है,
नै मन मरिसक्यो।
मन मरिसक्यो।
म सन्चो हुँदाखेरि एउटा भैँसीको छोरी पाल्थेँ। अब मलाई सन्चै हुन्न, अब बाको सुसार गरौँ कि खोजेर तरकारी ल्याऊँ कि भाइ, हो नै। डिँगा पालेर डिँगालाई त घाँस चाहियो।
चाहियो नि आमा,
जस्तै पाले भए पनि त डिँगालाई घाँस चाहियो, यताउति गर्न पर्यो भाइ।
चाहियो आमा। हामी आउँदा खुसी लाग्यो कि नै आमा?
एकदम खुसी लाग्यो भाइ।
हो।
आज त मैले नसोचेको तपाईँ आउनुभयो, मलाई त कति खुसी लाग्यो कि।
हजुर, खुसी लाग्यो आमा। हो, आमालाई खुसी लाग्यो अरे। म एउटा सेल्फी खिच्छु है। खुसी लाग्यो आमा?
लाग्यो।
ल यसो गरिदिनु न आमा,
मैले जान्दिनँ नि।
यस्तो गर्न जान्नुहुन्न?
नै
हो र, यस्तो हात यस्तो गराउनु न, यस्तो
जान्दिनँ कि।
जान्नुहुन्न? ल यता रासन पानी आएको छ आमा, अब केही महिनालाई त पुग्ला नि होइन आमा?
हजुर हजुर, आउनु पऱ्यो नि।
पुग्छ। अब हामी आउने कि नै?
यस्तो यस्तो माया मारेर कहाँ जानुहुन्छ र, यस्तालाई छोडेर कहाँ जानुहुन्छ र? हजुर,
हामी फेरि आउने?
आउनु पऱ्यो नि।
कहिले आउने?
अब जहिले तपाईँको इच्छा पर्छ, जहिले मेलोमेसो पर्छ, उहिले आएर आउनु होला।
हो र,
नसोचेको चिज भयो।
के नसोचेको भयो आमा आज?
आज आउनुहुन्न भन्ने त मलाई मन कर्म नचिताएको आउनुभयो।
आउनुहुन्छ भन्ने थाहै थिएन होइन?
थिएन, मलाई त छेँदै थिएन।
हजुर।
त्यहाँबाट औषधि खाएँ, यतिकन भासी त जाल खाएँ, त्यहाँबाट औषधि खाएर पल्टिथेँ। त्यहाँबाट पल्टिएर ऊ गर्नु तपाईँ आउनुको हो त मलाई त थाहै थिएन, सुबह गर्न थिएन कि मलाई त।
थाहै थिएन। खै बुढा बोल्नुहुन्छ किन? यसो भित्र जाऊँ न हिँड्नु।
बोल्नुहुन्छ, बोल्नुहुन्छ।
हो, हिँड्नु त। यता बुवा हुनुहुन्छ, बुवा बिस्तारामा थला पर्नुभएको छ। बुवा के भयो नि हजुरलाई?
हजुर। अब के भयो के भयो हजुर, यस्तै।
के भयो बुवा हजुरलाई? उठ्नु।
म चाहिँ माथितिर हो, यतिकै लोटेको कि लोटेबाट यति वर्ष भए थला पऱ्यो पऱ्यो भइयो।
कति वर्ष भयो नि यहाँ अहिले बुवा?
हजुर, म लोटेको 2077 साल वैशाख
भदौको
भदौको मसान्तिया दिन हजुर।
भनेको लगभग 5 वर्ष भएछ है।
5 वर्षभन्दा धेरै भयो।
त्यही लोटेको, त्यहाँबाट दबाई पानी पनि छैन।
के गर्दाखेरि लड्नु भयो नि बुवा?
झर्दै थिएँ, अलिअलि बिर बिर पानी परेको थियो मन्दिर
हेत्तेरी।
चप्पलले
ढुङ्गो रहेछ, ढुङ्गा टाउको रहेछ। वारिपारि देखेका हुन्छ देखाएको गाडी त्यति सहायता दिएनन्। पाल्पा गइयो,
न न
नरुनु बुवा, नरुनु, रुने होइन बुवा। उठ्न सक्नुहुन्न? सक्नुहुन्न है।
पाल्पा गइयो, दबाई 18-19 लाख छ भने उपति भएन। अब मेलो मेसो आउँछ, एउटा एक मासु खानु भत्ता दिन्छ, भत्ता पनि दिएन, न दसैँ दियो न तिहारमा दियो। के गर्नु हजुर, यस्तै समस्या छ।
हजुरको नाम के हो नि बुवा?
मेरो दिनबहादुर थापा हजुर।
दिन।
दिनबहादुर थापा है। दर्शकवृन्द, दिनबहादुर थापा गुल्मी चारपाला घरमा आउँदै गर्दाखेरि बाटोमा चिप्लिएर उहाँको 5 वर्ष अगाडि ढाड भाँचिन पुग्यो है बुवा?
भाँचियो पनि छैन, त्यो मेरुदण्ड त्यो भाँचियो भन्छन् कि त अब।
भाँचिएको पनि छैन। हजुर, 5 वर्ष अगाडि घर आउँदै गर्दाखेरि बाटोमा चिप्लिएर मेरुदण्ड भाँचिन पुग्यो र अहिले उहाँ बिस्तारामा थला परिरहनु भएको छ। दिसा पिसाब गराउने उहाँको श्रीमती हुनुहुन्छ। अब त मेरा सुखका दिन आउँदैनन् बाबु भन्ने कुरा गर्नुहुन्छ। यदि यो परिवारलाई तपाईँहरू केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला।